बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागेँ, फर्कदिन, फर्कदिन। बाटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म। येशूको पछि म हिँड्न लागेँ, फर्कदिन, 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 फर्कदिन।
धन्यवाद परमेश्वर। प्रभु, तपाईँको वचन कति मात्र छैन। प्रभु, हामी कतिचोटि फर्किन्छौँ प्रभु परमेश्वर, तपाईँको वचनलाई
यो संसारको हरेक मानिसले त्यागे तापनि परमेश्वर,
आशिष
जसले त्यागे तापनि तपाईँ कहिले पनि त्याग्नुहुन्न।
विभिन्न गाउँबाट आउनुहोस्, परिवारबाट आउनुहोस्,
तपाईँ जिउँदो परमेश्वर केवल तपाईँ मात्र हुनुहुन्छ।
तपाईँलाई नछोड्ने अर्को
तपाईँ साँच्चै परमेश्वर पिता, हामीलाई अनन्तको प्रेम गर्नुहुने परमेश्वर।
टिकाउनुहोस्।
तपाईँ मात्र हुनुहुन्छ।
छोरीहरू आज
हामीलाई असल मार्गमा डोर्‍याउनुहुने परमेश्वर।
जोडिसी
परमेश्वर।
भरोसा गरेर ओ परमेश्वर, छोरीहरूको विश्वासलाई अझ बलियो बनाउनुहोस्। शारीरिक समस्याहरू समाधान
हाम्रो हृदयहरूलाई तपाईँले बलियो पार्नुहोस्, हे परमेश्वर।
यो मण्डलीका सबै छोरीहरू छोराहरू तपाईँको हातमा समर्पण गर्छौँ। ओ परमेश्वर,
हे धन्यवाद पिता, तपाईँको
प्रभु, तपाईँको वचनले भन्दछ परमेश्वर, सबैले तिमीलाई त्याग्नेछन्, हेला गर्नेछन्, छोड्नेछन्, तर म तिमीलाई कहिले छोड्ने छैन।
ओ प्रभु, तपाईँले
प्रभु, तिमी आगो र पानीको बाटो भएर जाँदा पर्दा म तिमीलाई छोड्ने छैन। प्रभु, हामी यो मण्डलीलाई तपाईँको नाममा अभिषेक गर्न चाहन्छौँ परमेश्वर।
ओ परमेश्वर, हामीलाई हाम्रो साथीहरूले छोड्न सक्छ, हाम्रो बुवा आमाले छोड्न सक्छ, हाम्रो समाजले हामीलाई हेला गर्न सक्छ, तर तपाईँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि हामीलाई हेला गर्नुहुन्न।
तपाईँको शक्ति
ओ प्रभु, हामीले पनि तपाईँलाई कहिले नछोड्ने निर्णय गर्न सक्ने शक्ति दिनुहोस्।
Thank you,
ओ प्रभु,
धन्यवाद।
गर्दै र आज हामी बिहानैको यो सङ्गतिमा यस ठाउँमा जुटेका छौँ। अहिले हामी पार्च्याङ भन्ने ठाउँमा छौँ र पार्च्याङको सानो झुन्डमा आज बिहान हामी सङ्गति गर्दैछौँ। र यतिखेर जहाँबाट हामीलाई हेर्दै गर्नुभएको छ, फेथ टिभी र वचन टिभीलाई लाइक र सब्सक्राइब र तपाईँको मनमा लागेको कुराहरू कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईँहरूको धेरै प्रार्थना र सहयोगको साथको हामीलाई खाँचो छ र हामीले पछिल्लो समयमा गाउँ गाउँबाट अभियानहरू सुरुवात गरेका छौँ र प्रत्येक ठाउँमा मण्डली बलियो हुनुपर्दछ, विश्वासीहरू बलियो हुनुपर्दछ र आफ्नै श्रमजीवी गरेर आफै आत्मनिर्भर हुनुपर्छ भन्ने कुरामा हामी लागि परिरहेका छौँ। र यतिखेर वचन टिभी र फेथ टिभीलाई पनि धन्यवाद दिँदै यो अभियानमा उहाँहरूले हामीलाई साथ दिइराख्नु भएको छ। र मेरो साथमा पास्टर शुभ तामाङ लगायत हाम्रो आदरणीय यसै ठाउँको पहिलो विश्वासी हर्कबहादुर बुवा पनि हुनुहुन्छ। त्यसै गरी हामी विभिन्न ठाउँमा जाँदैछौँ र यस पछाडि चाहिँ हामी या स्याफ्रुबेसी, आज बेलुकाको कार्यक्रम चाहिँ स्याफ्रुबेसीमा रहेको कारणले गर्दा हाम्रो यात्राको लागि प्रार्थनामा पनि तपाईँले सम्झिदिनु होला। र हामी आउन सुरुको प्रार्थना गर्नेछौँ र सुरुको प्रार्थना चाहिँ हाम्रो हर्क बुवाले गर्नुहुनेछ।
हालेलुया, धन्यवाद प्रभु परमेश्वर पिता, पिता परमेश्वर पुत्र प्रभु येशू ख्रीष्टलाई धन्यवाद। प्रभु येशू, यो सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म तपाईँ परमेश्वर यो माझमा रहिरहनु हुने भन्ने विश्वास गर्दछौँ। अनि प्रत्येकको चाहिँ हाम्रो साथमा तपाईँ रहनुहुने भन्ने विश्वास गर्दछौँ। प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सुरुको प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म जिउँदो र जीवित परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। उहाँलाई धन्यवाद दिँदै हामी एउटा भजन गाउनेछौँ। वचन त्यो प्रेम पत्र हो, वचन त्यो प्रेम पत्र हो। तपाईँ र मैले पाठ गर्ने, अध्ययन गर्ने, विश्वास गर्ने वचन चाहिँ प्रेम पत्रको रूपमा यो लेखकले यहाँ व्याख्या गरिरहेका छन्। त्यसको लागि हामी यो भजन गाउँदै आजको यो सङ्गतिलाई अगाडि बढाउनेछौँ।
वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। डोर्याउनलाई बाटो र ज्योति, स्वास्थ्यको लागि भोजन रोटी, दुखीको लागि सान्त्वना दिन्छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। स्वर्ग यहाँ खोलिएको छ, नरकको ढोका बन्द छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन हाम्रो तरबार हो, पापीहरूको भाग्य हो। वचन हाम्रो अधिकार पत्र हो। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको। वचन त्यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको।
हस्, धन्यवाद। वचन हाम्रो के हो? प्रेम पत्र हो। हाम्रो परमेश्वरको न्यायको दिनमा त्यो खोलिनेछ। प्रभु येशू ख्रीष्टले आज बिहान तपाईँ र मलाई यति धेरै सुन्दर दिन देख्न दिनुभएको छ। त्यो माथि मात्र नभएर उहाँको योजना तपाईँ र मेरो निम्ति यति धेरै असल छ। र परमेश्वरको वचनलाई जब हामी सम्झन चाहन्छौँ, जब उहाँको वचनमा हामी गहिरिन्छौँ, जब हामी उहाँको वचनमा डुब्छौँ, प्रियहरू, त्यो जस्तो आनन्द र खुसीको कुरा केही पनि छैन। मैले मेरो जीवनमा भोग्नुपर्ने, गर्नुपर्ने सबै अनुभवहरू मैले गरेको छु। तपाईँलाई थाहा छ, पछिल्लो समयमा म सेवकाईमा यति धेरै सक्रिय भएर बढ्नुको एउटै कारण हो, त्यो परमेश्वरको प्रेमिलो वचनको कारणले मात्र हो। त्यस कारण मत्ती 18को 28, मत्ती 28को 18, 19, 20मा परमेश्वरले यो विश्वासीलाई दिनुभएको एउटा महान यो चाहिँ आज्ञा हो, यो चाहिँ कमान्ड हो। तिमीहरू विश्वासी भएको धेरै वर्ष भइसक्यो। आज हामी कति साथी विश्वासी भएको हामी धेरै वर्ष भइसक्यौँ, तैपनि हामीले परमेश्वरको राज्यको लागि एक ठाउँबाट अर्को ठाउँमा जान सकिरहेका छैनौँ। प्रिय, परमेश्वरले हामीलाई धेरै कुरामा आशिष दिनुभएको छ, आर्थिक कुरामा, परिवारमा, स्वास्थ्यमा, तर पनि हामीले परमेश्वरको राज्यको लागि लगानी गर्न सकिरहेका छैनौँ। त्यसैले परमेश्वरले चेलाहरूलाई सबभन्दा पहिला भन्नुभयो, जाऊ र सबै जातिहरूलाई परमेश्वरको सुसमाचार सुनाऊ है, अनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
सबभन्दा पहिला यहाँ चेला बनाउने कुराहरू। आज मण्डलीहरू वृद्धि भइरहेको छ, मण्डलीहरू विश्वासीहरूको वृद्धि भइरहेको छ, तर पनि चेला निर्माण चाहिँ हामीले एकदमै थोरै तरिकाले गरेको कारणले गर्दा पछिल्लो समयमा धेरै मण्डलीहरूमा फुट पनि आइरहेको छ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र यतिखेर जहाँबाट हामीलाई हेरिराख्नु भएको छ, यो हाम्रो अभियान भनेको एकदमै निस्वार्थ अभियान हो। यहाँबाट हामीले कुनै पनि गलत इन्टेन्सन हामीले राखेका छैनौँ र हाम्रो राइट इन्टेन्सन छ आज बिहान कि प्रत्येक विश्वासीहरू प्रभुमा बलियो हुन्, प्रत्येक मण्डलीहरू प्रभुमा बलियो हुन्, अनि प्रत्येक विश्वासीहरू चाहिँ प्रभुको दोस्रो आगमनसम्म विश्वासयोग्य भएर जिउन सकोस् भन्ने अभियानमा हामी जुटेका छौँ। अनि अहिले यसै क्रममा अहिले हामी पार्स्याङ मण्डलीमा आएका छौँ। यहाँ सानो झुन्ड छ, यो एकदमै तपाईँको तामाङ समुदायको बिचमा छ र यहाँ धेरै चुनौतीहरूको बिचमा पनि हाम्रा आदरणीय विश्वासी दाजुभाइ दिदीबहिनीहरूले सङ्गति निरन्तर रूपमा गर्नुभएको छ र उहाँलाई अहिले चाहिँ 5 लाख रुपियाँको खाँचो छ। प्रियहरू, यदि जब हामी परमेश्वरको त्यो वचनमा गहिरिन्छौँ, जब परमेश्वरको वचनलाई आज्ञा पालन रूपमा हामी गर्छौँ भने यदि तपाईँहरू मैले 15-20 जनाले मात्र अलिकति मूल्य चुकायौँ भने यो ठाउँमा सुन्दर भविष्यमा मण्डली बन्छ भन्ने कुरामा म आशा गर्दछु। त्यस कारणले त म एकदमै प्रार्थना पनि गरिरहेको छु र तपाईँहरूलाई एउटा म पास्टर सेवकको हैसियतले अनुरोध पनि गरिरहेको छु। भनिन्छ एकजनाले थुक्दाखेरि त्यो सुकेर जान्छ। आज हामी यति धेरै विश्वमा धेरै विश्वासीहरू हामी छरेर रहेका छौँ। त्यति मात्र नभएर परमेश्वरले हाम्रो जीवनमा काम गरिराख्नु भएको छ, परिवारमा काम गरिराख्नु भएको छ, स्वास्थ्यमा काम गरिराख्नु भएको छ, तपाईँको हातले गरेको कामहरूमा आशिषहरू दिइराख्नु भएको छ। त्यस कारणले गर्दा हाम्रो एउटै चाहना भनेको नै प्रभु परमेश्वरले दिनुभएको आज्ञालाई पुरा गर्दै प्रभुको राज्य विस्तार गर्ने कुरामा हामी जुटेका छौँ। र यो मण्डलीलाई अहिले जुन 5 लाखको हामीलाई खाँचो छ, तपाईँ सबैजनाले तपाईँको आफ्नो दक्षता अनुसार हेर्नुहोस् त, अहिले विभिन्न अभियानहरू तपाईँले हेरिराख्नु भएको छ। कसैले 1000 भनेका छन्, कसैले 2000 भनेका छन्, कसैले 5000 भनेका छन्। तर हामी सयौँजना विश्वासीले इमान्दारी साथ 5-10 हजार मात्रै यदि हामीले प्रभुको राज्यमा लगानी गर्न सक्यौँ भने अब निकट भविष्यमा नै यहाँ सुन्दर एउटा मण्डली बन्नेछ भन्ने कुरामा म एकदमै विश्वस्त छु। तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ, तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र हामी सँगै मिलेर एक मुठी सास हुन्जेलसम्म प्रभुको राज्य विस्तार गर्ने कुरामा हामी पछि नपरौँ। प्रियहरू, यो अब अन्तिम दिनहरूमा हामी जिरहेका छौँ। धेरै चुनौतीहरू छ, आर्थिक चुनौतीहरू छ, त्यही माथि कोरोनाले पनि तपाईँ र मलाई यति धेरै सताइरहेको छ। तर पनि जस्तो सुकै अवस्थामा पनि हामी चाहिँ परमेश्वरको कामको लागि चाहिँ थाक्नु हुँदैन। तपाईँलाई थाहा छ, म भर्खर मकवानपुर, चितवन, हेटौँडा हुँदै फर्केको छु र अहिले हामी रसुवामा छौँ। रसुवा सकिन साथ म धादिङको यात्रा गर्दैछु है। म एकदमै परमेश्वरलाई धन्यवाद दिन्छु। म कहिले थकेको अनुभव गरेको पनि छैन, मैले कहिले राम्रो लुगाको अनुभव पनि गरेको छैन, कहिले मैले राम्रो जुत्ताको अनुभव पनि गरेको छैन, कहिले मैले राम्रो खानेकुराको अनुभव र त्यो मेरो त्यो विचार पनि आएको छैन। तर मेरो एउटै कुरो छ, प्रभुले दिएको जीवनलाई जति जेलसम्म यो पृथ्वीमा बाँच्छु प्रभुको सुसमाचार र मण्डलीलाई सुसज्जित र बलियो पार्छु भन्ने कुरामा म लागि परिरहेको छु। र त्यसै गरी मेरो श्रीमती राधिका सुन्दास, मेरो परिवारले मलाई जुन साथ दिइरहेको छ, उहाँहरू अहिले यस ठाउँमा आज यो यात्रामा चाहिँ उहाँहरू सँगै हुनुहुन्न। र मेरो श्रीमतीले घरमा एकदमै नानीहरूलाई सम्हालेर, व्यवसायलाई, कामलाई सम्हालेर मलाई साथ दिएको कारणले गर्दा मेरो श्रीमती यहाँ नहुँदा पनि म धन्यवाद दिँदै आगामी दिनहरूमा मेरो श्रीमती र मेरो एउटै इच्छा छ, नेपालको हरेक कुनाहरूमा गएर विश्वासीहरूसँग सङ्गति गर्ने। त्यस कारण तपाईँहरू सबैलाई एकदमै स्वागत छ, न्यानो अभिवादन छ। जय मसीह।
जय मसीह।
के तपाईँहरू सबैलाई मण्डलीको खाँचो छ त?
खाँचो छ।
भन्नुहोस् त, भन्नुहोस्। हाम्रो सबै हामीलाई जतिखेर त्यहाँबाट धेरै मानिसले हेरिराख्नु भएको छ। भाइहरू भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त, के समस्या छ तपाईँलाई? भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जुन अहिले गाउँघरका यस्तै कारणले गर्दाखेरि हाम्रो अहिले चर्च भवन नभएको कारणले गर्दाखेरि अहिले हामी घरमै सङ्गति गरिरहेका छौँ। केही आर्थिक अवस्थाहरू कमजोर भएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले यदि परमेश्वरको नाउँमा सबैको प्रार्थनाद्वारा यस ठाउँमा पनि एउटा मण्डली खडा होस् भन्ने इच्छा चाहिँ मेरो पनि छ।
सबैजना जय मसीह।
उहाँको चाहिँ तपाईँको डाक्टरले असम्भव भनेको व्यक्ति होइन त?
हजुर।
दुइटै खुट्टा होइन काटेर फाल्नुपर्छ।
काटेर फाल्नुपर्छ भन्ने खुट्टा अहिले परमेश्वरले यति मलाई चङ्गाइदिनु भयो, यो मौकासम्म मलाई यति हौसला दिनुभयो। परमेश्वरले धेरै आशिषहरू मलाई दिँदै हुनुहुन्छ। सबैजना जतिजना बिरामी हुनुहुन्छ चिन्ता नलिनुहोला, सबैजना अवश्य एक दिन प्रभुले परमेश्वरले साँच्चै चङ्गाइ पार्नुहुन्छ। म लङ्गडा अवस्थामा थियो, अहिले म यस्तो अवस्थामा आएर म बोल्न सक्ने भएको छु। सबैजना जय मसीह।
तपाईँलाई एउटा प्रश्न छ, यो ठाउँमा मण्डली स्थापित गर्नको लागि पहिलो सुरुमा तपाईँलाई के को आवश्यकता छ?
अहिले चाहिँ हाम्रो जुन अहिले मण्डली खडा गर्नको लागि चाहिँ हाम्रो जुन आर्थिकहरू पनि छैन, आर्थिकको आवश्यकता पनि छ। र अनि मेन चाहिँ हाम्रो जग्गाको लागि सबैजनाले प्रार्थनासहित, सबैजनाले विश्वासको साथमा प्रार्थनासहित।
तपाईँलाई आर्थिक मण्डली भवन बनाउनलाई आवश्यकता छ या जग्गा किन्नलाई आवश्यकता छ?
अहिले जग्गा किन्नको लागि।
जग्गा किन्ने पैसा तपाईँहरूले कहीँबाट जुट्यो भने तपाईँहरूले मण्डली भवन बनाउन तयारी हुनुहुन्छ? तपाईँहरूले बनाउन सक्नुहुन्छ?
एकदम, एकदम,